दुईटा महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ कि हामी नेपाली कङ्ग्रेस पार्टीभित्रै एउटा कार्यदल बनाउँछौँ। त्यो कार्यदलले पार्टीभित्र पनि सघन छलफल गर्छ, पार्टीको मत बनाउँछ। त्यो पार्टीको मत बनाइसकेपछि त्यो कार्यदलले नेकपा एमालेसँग मिलेर सात बुँदामा व्यक्त भएको ढङ्गले अर्को कार्यदल बन्छ, त्यहाँ गएर पार्टीको दृष्टिकोण राख्छ। काङ्ग्रेस र एमालेका साझा दृष्टिकोणहरू बनिसकेपछि हामी माओवादीसँग संवाद गर्छौँ, अरू पार्टीहरूसँग संवाद गर्छौँ र देशलाई हामी संविधान संशोधनको बाटोतिर लिएर जान्छौँ। हाम्रो बुझाइहरू प्रष्ट छ। अहिले सङ्घीयताको जुन अभ्यास हामीले 8-10 वर्ष गऱ्यौँ, यसबाट हामी कुन ठाउँमा पुगेका छौँ? यस्तै तरिकाबाट सङ्घीयता चलाउने होइन। हामीले जसरी यसपालि हेऱ्यौँ नि त, प्रदेशको बजेटहरू जसरी हेऱ्यौँ, हामीले यो पटक जुन जुन तरिकाले हाम्रा प्रदेशका सरकारहरू चलेको हेऱ्यौँ, प्रदेशको सरकार मात्र होइन, सङ्घको सरकारले प्रदेशलाई अधिकार दिन नचाहेको हामीले हेऱ्यौँ। यो सबै कुराहरूले सङ्घीयताका सन्दर्भमा एउटा निर्मम भएर समीक्षा गर्ने, सङ्घीयता चलाउनका निम्ति हामीले केही कुराहरू सङ्घले सबैभन्दा बढी छोड्नुपर्नेछ। म संविधानको बहसमा पार्टीभित्र त भाग लिन कुरेर बसेको छु। त्यो बहसमा कुर्दै गर्दा मैले मेरो व्यक्तिगत रूपमा मैले राख्ने कुरा के हुन्छ भने सुरुवात कहाँबाट गर्नुपर्छ? सङ्घमा यत्रो 25वटा मन्त्रालय नै चाहिँदैन, सङ्घमा जम्मा 7-8वटा मन्त्रालय भए पुग्छ। सङ्घीयतामा देश गइसक्यो, सबै अधिकार माथि लगेर हामीले माथिपट्टि लगेर राखिरहेका छौँ। त्यहाँबाट सुरुवात गर्नुपर्छ। र त्यो सङ्घको कपी जस्तो भयो प्रदेश, त्यहाँ कुनै सृजना छैन, त्यहाँभित्र कुनै जिम्मेवारी बोध छैन, त्यहाँभित्र म यो प्रदेशका सन्दर्भमा मेरा आफ्ना प्राथमिकताहरू छन् भन्ने के पनि छैन। खालि त्यो माथि सङ्घले के दिन्छ भनेर हात थापेर कुरेर बसेको जस्तो भएको छ। न हामीले यस्तो सङ्घ बनाउन खोजेको, न हामीले यस्तो प्रदेश बनाउन खोजेको। संविधान लेख्ने समितिभित्रको मस्यौदा समितिको सदस्य भएर काम गरेको मैले। यो नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जुन छ, यो अहिले जुन संविधान छ, यसका जुन विशेषताहरू छन्, यो कसैले दिएको होइन कि कसैले खोसेर लिएर जान सक्दैन। त्यसैले संविधान संशोधनमा नेपाली कङ्ग्रेसको पोजिसन एकदम प्रष्ट हुन आवश्यक छ। नेपाली कङ्ग्रेसको पोजिसन यी विषयहरूलाई थप सुदृढ बनाउने मात्रै काङ्ग्रेसको पोजिसन हुन्छ। यो कुनै पनि कुरालाई कम्प्रोमाइज गर्ने काङ्ग्रेसको पोजिसन हुनै सक्दैन। यसलाई थप सुदृढ बनाउने भन्ने कुरासँग मात्र जोडिएर हुन्छ। प्रक्रियाका सन्दर्भमा अघि आदरणीय भीष्म दाइले उठाउनु भएको कुरा एकदमै महत्त्वपूर्ण छ। त्यही कुरालाई मनन गरेर अस्तिको केन्द्रीय समितिको बैठकबाट हामीले दुईटा महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ कि हामी नेपाली कङ्ग्रेस पार्टीभित्रै एउटा कार्यदल बनाउँछौँ। त्यो कार्यदलले पार्टीभित्र पनि सघन छलफल गर्छ, पार्टीको मत बनाउँछ। त्यो पार्टीको मत बनाइसकेपछि त्यो कार्यदलले नेकपा एमालेसँग मिलेर सात बुँदामा व्यक्त भएको ढङ्गले अर्को कार्यदल बन्छ, त्यहाँ गएर पार्टीको दृष्टिकोण राख्छ। काङ्ग्रेस र एमालेका साझा दृष्टिकोणहरू बनिसकेपछि हामी माओवादीसँग संवाद गर्छौँ, अरू पार्टीहरूसँग संवाद गर्छौँ र देशलाई हामी संविधान संशोधनको बाटोतिर लिएर जान्छौँ। हाम्रो बुझाइहरू प्रष्ट छ। अहिले सङ्घीयताको जुन अभ्यास हामीले 8-10 वर्ष गऱ्यौँ, यसबाट हामी कुन ठाउँमा पुगेका छौँ? यस्तै तरिकाबाट सङ्घीयता चलाउने होइन। हामीले जसरी यसपालि हेऱ्यौँ नि त, प्रदेशको बजेटहरू जसरी हेऱ्यौँ, हामीले यो पटक जुन जुन तरिकाले हाम्रा प्रदेशका सरकारहरू चलेको हेऱ्यौँ, प्रदेशको सरकार मात्र होइन, सङ्घको सरकारले प्रदेशलाई अधिकार दिन नचाहेको हामीले हेऱ्यौँ। यो सबै कुराहरूले सङ्घीयताका सन्दर्भमा एउटा निर्मम भएर समीक्षा गर्ने, सङ्घीयता चलाउनका निम्ति हामीले केही कुराहरू सङ्घले सबैभन्दा बढी छोड्नुपर्नेछ। म संविधानको बहसमा पार्टीभित्र त भाग लिन कुरेर बसेको छु। त्यो बहसमा कुर्दै गर्दा मैले मेरो व्यक्तिगत रूपमा मैले राख्ने कुरा के हुन्छ भने सुरुवात कहाँबाट गर्नुपर्छ? सङ्घमा यत्रो 25वटा मन्त्रालय नै चाहिँदैन, सङ्घमा जम्मा 7-8वटा मन्त्रालय भए पुग्छ। सङ्घीयतामा देश गइसक्यो, सबै अधिकार माथि लगेर हामीले माथिपट्टि लगेर राखिरहेका छौँ। त्यहाँबाट सुरुवात गर्नुपर्छ। र त्यो सङ्घको कपी जस्तो भयो प्रदेश, त्यहाँ कुनै सृजना छैन, त्यहाँभित्र कुनै जिम्मेवारी बोध छैन, त्यहाँभित्र म यो प्रदेशका सन्दर्भमा मेरा आफ्ना प्राथमिकताहरू छन् भन्ने के पनि छैन। खालि त्यो माथि सङ्घले के दिन्छ भनेर हात थापेर कुरेर बसेको जस्तो भएको छ। न हामीले यस्तो सङ्घ बनाउन खोजेको, न हामीले यस्तो प्रदेश बनाउन खोजेको। संविधान लेख्ने समितिभित्रको मस्यौदा समितिको सदस्य भएर काम गरेको मैले। हामीले कल्पना गरेकै कुरा यो होइन। अनि हामीले कल्पना गरेको भन्दा फरक कुरा भइरहेको छ भने त्यसलाई बदल्नुपर्छ कि पर्दैन? बदल्नुपर्छ।